उछल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा।
आज हाम्रो देश भारतलाई एउटा यस्तो समय आएको छ कि हामी सबैको एकताको जरुरत छ। सिक्किम राज्य भारतको सबैभन्दा सानो राज्य अनि यहाँको जनसङ्ख्याको हिसाबमा हो भने पनि सबैभन्दा कम जनसङ्ख्या भएको राज्य भए तापनि सिक्किम राज्यले जहिले पनि देशलाई परिआउँदाखेरि अघि सरेको छ। यो घटनाहरू, धेरै घटनाहरू, धेरै उदाहरणहरू छ भनेदेखि गए 2021 मा पनि लादाखमा हाम्रो धेरै सैनिकहरू शहीद भएको थियो। त्यति बेला वैश्विक महामारी कोभिड-19 को समय भए तापनि हामीले भारत सरकारको माननीय गृहमन्त्रीज्यूसँग, भारत सरकारको माननीय रक्षा मन्त्रीसँग अनि भारत सरकारको विदेश मन्त्रीसँग सरसल्लाह गरेर यही एमजी मार्गमा वैश्विक महामारीको समय भए तापनि हामीले ती शहीदहरूलाई श्रद्धाञ्जली चढाउने हामीले कार्यक्रम गरेको थियौँ, वीरौंको नमन भनेर। अनि त्यति बेला गृह राज्य मन्त्रीले पनि भर्चुअल रूपमा उहाँले सम्बोधन गर्नुभएको थियो। अनि त्यति तिनताका डोनर मिनिस्टर डाक्टर जितेन्द्र सिंहले पनि सम्बोधन गर्नुभएको थियो। भनेदेखि भारत सरकारका विभिन्न ओहदामा रहेका अधिकारीहरूले पनि सम्बोधन गर्नुभएको थियो। र त्यति बेला हामीले वीरौंको नमन कार्यक्रम गरेर लादाखमा शहीद भएको हाम्रो शहीद जवानहरूलाई हामीले श्रद्धाञ्जली चढायौँ, उहाँहरूलाई हामीले नमन गऱ्यौँ, उहाँहरूलाई हामीले सल्युट गर्ने काम गऱ्यौँ। अनि त्यति बेला सिक्किम सरकार सानो राज्य भए तापनि हामीले प्रत्येक शहीदको परिवारलाई एक एक लाख रुपियाँको सहयोग राशि पनि हामीले ट्रान्सफर गरेका थियौँ। हामीले उहाँहरूलाई केही उहाँहरूको दुःखलाई बाँड्ने काम गरेको थियौँ भनेदेखि यसपालि पनि यो अति नै नराम्रो घटना हाम्रो देशमाथि पर्यो, जम्मू अनि काश्मीरमाथि परेको होइन, हाम्रो देशमाथि भएको एउटा आघात हो, एउटा आक्रमण हो। हुन त यो जुन टेररिस्ट एट्याक थियो 22 तारिकको, त्यसमा हाम्रो राज्यको एकैजना पनि परेन, तर भए तापनि देशका तमाम धेरैवटा राज्यहरूबाट घुम्न गएका पर्यटकहरूलाई निर्मम हत्या, उहाँहरूको विभिन्न नामहरू सोधी सोधी हत्या गर्यो। यसमा हामी सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता एक भएर यस्तो आतंककारी हमलालाई हामी घोर भर्सना गर्छौँ, निन्दा गर्छौँ र यो समयमा हामी देशको साथमा छौँ भन्ने हामी सन्देश पनि दिन चाहन्छौँ। विशेष गरेर हाम्रो राज्यको कोही पनि नभए तापनि तर हाम्रो देशको या एउटा निर्मम हत्या भएको छ, जो एउटा नहुने घटना हो। र जहिले पनि सिक्किमले हाम्रो देशलाई जहिले पनि धेरैवटा क्षेत्रमा उदाहरण दिने काम गरेका छौँ भनेदेखि यो पनि एउटा उदाहरणीय काम हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वावधानमा त हो, तर यो कार्यक्रम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्रै नभएर यो सारा सिक्किमेको कार्यक्रम हो र हामीले देशप्रति एउटा जनाउनु पर्ने एकताको प्रतिको उदाहरण पनि हो। अनि 28 जना जो चाहिँ 28 जनाको जसको निर्मम हत्या भयो, आतंककारीहरूले जुन निर्मम हत्या गर्यो, उनीहरूलाई भावपूर्वक श्रद्धाञ्जली चढाउने एउटा मौका पनि हो र उहाँका परिवारलाई हामीले संवेदना चढाउने समय पनि हो। अनि जतिजना पनि घायल भए, 28 जना जसको मृत्यु भयो, उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ भनेदेखि घटनामा जुन टेरोरिस्ट एट्याकमा है जसको है जो घाइते भए उहाँहरूको पनि स्वास्थ्य छिटोभन्दा छिटो लाभ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ, सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष हामी पुरा गर्दैछौँ। यो आउने महिनाको 16 तारिक हामी पुरा गर्छौँ र यो क्षण यानि यो वर्ष हामी सबैको निम्ति ऐतिहासिक वर्ष हो। अनि हामीले यो ऐतिहासिक वर्षमा बडा हर्ष उल्लासको साथमा हामी यो वर्षलाई मनाउँदैछौँ। अनि यस कार्यक्रममा यो हामी सबैको खुसियालीमा हामीलाई आशीर्वाद दिनको निम्ति हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू पनि आउनुहुँदैछ, जसको कार्यक्रम तय भइसकेको छ र त्यति हो, तारिक तय भएको छैन, 28 तारिक टेन्टेटिभ भएको छ र यसमा पनि तपाईँहरू सबैजना आइदिनु हुने म अनुरोध पनि गर्न चाहन्छु।